मलाई तपाईँको जरुरत परेको थियो। अनि
मेरो जरुरत त तपाईँलाई मात्र होइन नि, सबैलाई पर्छ नि।
एक दिनको कति लिनुहुन्छ?
दिनको होइन हजुर, हामी त रातको लिन्छौँ।
ए ल ठिकै छ नि त, एक रातको कति लिनुहुन्छ नि त?
5000।
5000। अनि राधिकाजी, को हुन् ती मान्छेहरू? हजुरले बाटो छेकेर दुःख दिइरहेका थिए त।
को हुन् र सन्तजी? ती मान्छेहरू पनि मेरो मनलाई भन्दा पनि शरीरलाई चाहने कस्टमर हुन्। हो सन्तजी, यो मेरो लागि कुनै नौलो कुरा होइन। हामी जस्तो केटीको जिन्दगीमा यस्तो घटना घटिरहन्छ।
ठिकै छ राधिकाजी, त्यो तपाईँको जिन्दगी हो, तर त्यो केटाहरूले बाटो छेक्दा मलाई साह्रै नराम्रो लाग्यो।
तर हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले आज आएर ती गुन्डाहरूबाट मलाई बचाइदिनु भयो।
मेरो कारणले तपाईँ खुसी हुनुभयो, यो मेरो लागि खुसीको कुरा हो।
हे भगवान,
हँ, के भयो राधिकाजी, किन आत्तिनु भएको?
सुन्नु न, बाबुलाई त मैले नुहाइ धुवाइ गरेर दुध खुवाएर सुताएर आएको थिएँ, अहिलेसम्म त उठिसक्यो होला। जाउँ जाउँ जाउँ,
ल ल जाउँ जाउँ।
कहाँ गएर तिमीहरू?
हामी एकछिन तल बजार गएर आएको आमा।
अघि घर गएको थिएँ, बाबु त छैन त घरमा। कहाँ गयो बाबु?
हँ, कहाँ गयो त बाबु? राधिकाजी, तपाईँले घरमा सुताएर आएको भन्नुभएको होइन?
हो नि, मैले त बाबुलाई दुध खुवाएर नुहाएर सुताएर आएको थिएँ।
त्यसो भए बाबु कहाँ गयो त? जाऊ जाऊ जाऊ, खोज्न जाऊ, छिटो खोजेर आऊ।
ल आमा, हस् आमा, ल जाउँ।
ल आमा, हामी जान्छौँ।
ह्याडै कति खुट्टा मारेर बजाएर आएको क्या। अब दिमाग पनि बजाउनु अलिकति, चरा उठेर गइसक्यो।
चिन्ता नलिन कान्छा, मेरो दिमाग बजाउने होइन, अब तिनीहरू दुईजनाको जिन्दगी बजाइदिन्छु म।
ठिक भन्नुभयो दाइ, अब त केही गर्नै पर्छ। म पनि अब तपाईँको शरणमा छु।
चिप्लक सेकुटे, यहाँ म 5 वर्ष भइसक्यो दाइसँग लागेको, मेरो केही उपटी भएको छैन। जा पोलियोको दबाई खाएर अलि मोटो भएर आइजा, अनि बल्ल हामीले सोचौँला। ए
त धेरै नबोल है, तेरो सानो सानो आँखामा पक्का हानेर फुटाइदिन्छु है फेरि।
धेरै नकराए, जा फेरेम लभली लगाएर आइज।
तिमीहरू किन झगडा गरिरहेछौ? अगाडि के गर्ने हो त्यसको बारेमा सोच हो। हिँड।
यो मर्यास्याल।
ल बढाइ पेन।
छैन त,
कहाँ गयो त अनि?
उता बारीतिर हेर्नु त, बारीतिर।
छैन, मैले यहीँ सुताएर कहाँ हो बाबुलाई? फेरि लुगा त यहीँ छ बाबुको। बाबु त कहीँ पनि छैन।
ल बाबु त कतै छैन त।
हे भगवान, कहाँ गयो होला बाबु?
त्यही भने कहाँ गयो होला बाबु?
मैले त जाने बेला बाबुलाई यहीँ भित्र सुताएर गएको थिएँ। भगवान,
त्यही त भने बाबु कहाँ गयो होला? बरु आउनु एकचोटि मजाले हेरौँ घर पछाडितिर। कहाँ गयो होला त बाबु?
कहाँ गयो होला के बाबु? मैले त त्यहीँ सुताएर हिँडेको बाबुलाई।
कहाँ गयो होला त बाबु? तपाईँले बाबुलाई घरमा सुताएर गएको छु भन्नुभएको होइन?
हो नि, मैले त बाबुलाई घरमै सुताएर गएको थिएँ, कहाँ गयो होला, कसले लग्यो होला?
त्यही त, कहाँ गयो होला बाबु? आखिर कसले लग्यो होला बाबुलाई?
मैले।
सृष्टि, खैहाल्यो, तिमी सम्हाल्नु बाबु।
ए 3 महिनासम्म मलाई किन खोजेनौ भनेको यो बेसीको कारणले गर्दा मलाई भुलेको तिमीले। मैले पनि जानेको छु तिमीलाई के गर्नुपर्छ भनेर। पख, यो बेस्यालाई घरबाट ननिकालिकन म छोड्दै छोड्दिनँ।
सृष्टि, मुखमा जे त्यही नबोल।
बाबु त मानिरहेको छैन।
बाबुलाई दुध खाएर सुताइनु न भित्र। सानो बाबुलाई छोडेर यत्रो समय तिमी कहाँ गएको थियौ? त्यति बेला तिमीलाई बाबुको अनि घरको याद आएन, अहिले चाहिँ सबै कुरा याद आयो तिमीलाई।
म कहाँ गएको थिएँ त्यो तिमीले मतलब नगर। तिमीले यहाँ जे जे गर्यौ त्यो सबै कुरा मैले थाहा पाइसकेँ।
के गरेर मैले? तिमी गएपछि बाबुलाई आमाको जरुरत थियो, तिमी आएनौ, अनि मैले राधिकाजी ल्याएर बाबुको हेरचाह गरेँ। के मैले गल्ती गरेँ?
बाबुको लागि लिएर आएको हो कि आफ्नो बिस्तारा तताउनको लागि लिएर आएको हो त्यो मलाई राम्रोसँग थाहा छ, तिमीले सिकाइराख्नु पर्दैन, बुझ्यौ नि?
जे मुखमा आयो त्यही नबोल सृष्टि।
तिमी धेर नबोल मसँग, बुझ्यौ? मेरो बाबाले दिएको जमिनमा अझ मेरो घरमा बसेर मलाई बेसी नबोल भन्ने तिम्रो हिम्मत कसरी भयो?
हो, मैले माने यो तिम्रो बाबाको सम्पत्ति, तिम्रो बाबाको घर हो, तर हामीलाई आवश्यकता परेको बेलामा तिमी कहाँ थियौ? अहिले आएर किन न्यु खोज्छौ?
एक त मेरो बाबाले तिमी जस्तो बुढो केटासँग बिहे गरिदिनु भयो, त्यति गर्दा पनि म एडजस्ट गरेर बसिरहेको थिएँ, अझ मलाई औला उठाउँछौ म कहाँ गएको छु भनेर। म जहाँ मन लाग्यो त्यहीँ जान्छु, तिमीलाई के मतलब?
ठिक छ, तिमीलाई जहाँ जान मन लाग्छ त्यहीँ जाऊ, मलाई केही मतलब छैन।
ए हो, अझ त्यस्तो पो? त्यो 2 कौडीको बेस्सेको लागि तिमीले मलाई औला उठाउने? त्यो बेसेर आज घरबाट ननिकाल म छोड्दै छोड्दिनँ। मैले
सृष्टि, पखन सृष्टि,
बेस्सेले मैले जानेको छु तँलाई, आज मैले जानेको छु तँलाई, तैँले मेरो घर बिगारे, तैँले हिम्मत कसरी गरेको? तँलाई मैले जानेको छु आज, तँलाई म छोड्दै छोड्दिनँ। बेस्सेलाई सबैको पहिला फसाउने त होइन, त जहाँ छ त्यहीँ जान्छु, छोड्दे मेरो बाबुलाई।
ओ हल्ला गरेर किन बिचमा
तिमी उता जाऊ, तिमी बेसी नबोल भनेर सुन्नु नि, यसलाई आज घरबाट ननिकालेर छोड्दै छोड्दिनँ।
छोड भनेको,
तिमी चुप लाग है,
छोड न भनेको,
तिमी चुप लाग, तँलाई मैले छोड्दै छोड्दिनँ।
नगर न।
तिमी उता जाऊ भने सुन्दैन, तँलाई
के गरे नानी, के गरे, के गरे?
तिमी उता जाऊ।
उठ नानी, उठ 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 नानी, उठ। नरौ नरौ नानी, नरौ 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 नानी, नरौ।
तँलाई म आज बाँकी राख्दै राख्दिनँ, के आज तँ छैनस् के आज म छैन।
ए सृष्टि, आज त किन बौला कि?
तिमी बुढी बाउ धेर नगर, यो सब तिम्रै कारणले भएको, मलाई राम्रोसँग थाहा छ।
के भने नानी, तेरो दिमाग त ठिक छ?
राम्रोसँग ठिक छ मेरो दिमाग, झन् छिमेकी आफ्नै आमा जस्तो गरेर घरबाट राम्रो गर्दैन भने उल्टै तिमी मेरो घरबाट बिगार्ने होइन?
सृष्टि, तिमी किन यस्तो गरिरहेछौ भन त?
किन? मैले जे गरिरहेको छु राम्रो गरिरहेको छु।
आमा, बाबु रुइरह्यो होला, ल्याइदिनु न।
मैले तँलाई हात मात्रै लगाएको, लात लगायो भने जुन ठाउँबाट त आएको त्यही ठाउँमा पुऱ्याइदिन्छु, बुझिराख। खुरुक्क मेरो घर मेरो बच्चाबाट टाढा भइहाल। आइन्दादेखि आफ्नो यो अनुहार देखाउन नआइज। खुरुक्क जा भने सुन्दैनस्? नछु मेरो बाबुले त जस्तो बेस्याले गइहाल भने सुन्दैनस्? के भयो तिमीलाई? तिमी पनि त्यहीसँग जाने हो कि खुरुक्क भित्र जाऊ? खुरुक्क भित्र जाऊ भने सुनेनौ? जाऊ खुरुक्क। खै बुढी बाउ मेरो बच्चा।
तिमीहरू पाजेहरूलाई के भयो, किन दौडेर आएको?
होइन के दाइ, मैले एउटा खुसीको कुरा लिएर आएको छु के दाइ। अब हाम्रो बाटोको काँडाहरू पन्छिरहेछन्।
चुप लाग, मैले ल्याएको खबर हो बाहिर दाइ।
त्यस भए अब फेरि मैले गर्न पाउने भए।
के दाइ?
माया
त भर्खरको बच्चा होस् के, यसबारेमा तँलाई केही थाहा छैन, त सानै छस् बाबु।
बढी नबोल है, नत्र म पनि फेरि देखाउँछु ठुलो दिमाग।
के देखाउँछस्?
भयो भयो, धेरै हल्ला नगराऊ, अब फेरि अर्को प्लान बनाउनु पर्छ। हिँड।
आज त
मैले म नभने तँ भन। के भने कि नानी, तिम्रो दिमाग त ठिक छ? ल फेरि तिम्रो आयो। देखाएको मलाई आमाको भाइ।
जानेछु तेरो यत्रो हिम्मत मेरो घरमा बसेर मेरो बच्चालाई मेरो तिमी उता जाऊ, तिमी बेसी नगरौ।
के गरेको छोड?
यसले देखेन मेरो पहिले खोज्ने तै होइन, त बेस्या, त बजारको औरत, तँलाई यो घरमा बस्नु कुनै अधिकार छैन। त्यहाँमाथि मेरो सम्पत्तिमा होइन, मेरो सम्पत्तिमा खाएको सबै तँलाई मैले जाने।
ए के गरेको छोरा भनेको?
तिमी उता जाऊ, तिमी व्रत नबोल, खुरुक्क जाऊ उता। यो बेसीको यत्रो हिम्मत भयो होइन, मैले जानेको छु। म चाहिँ मेरै घरमा बस्छु, तँलाई ननिकाल्नु म छोड्दै छोड्दिनँ। तँलाई ननिकाल्नु म छोड्दै छोड्दिनँ। चुप लाग तिमी, तँलाई मैले आज छोड्दै छोड्दिनँ। मैले जाने।
छोड न भनेको।
तिमी चुप लाग, तँलाई मैले जाने। तेरो यत्रो हिम्मत होइन, मैले जति गरेर नहुने होइन, तँलाई मैले।
ए नगर न, छोड
तिमी चुप लाग, उता जाऊ, तँलाई मैले जानेको छु। तेरो यत्रो हिम्मत होइन, मेरो पहिला
नगर न,
के भयो नानी, के भयो, के भयो, के भयो,
छोड्नु तपाईँ। तँलाई मैले जानेको छु अझ तैँले मैले तिमी उता जाऊ, तँलाई मैले जानेको छु।
ए छोड न,
तेरो यत्रो हिम्मत होइन भने त्यस्तो गर्ने।
छोड भने।
तिमी उता जाऊ, तँलाई बोक म आज छोड्दै तिमी उता जाऊ बुढी म बेसी नगर, तिम्रो कारणले यस्तो भइरहेको छ।
के भयो, के भयो र, के भयो नानी, के भयो, के भयो?
जाऊ तिमी, छोड, आमालाई छोड, तिम्रो कारणले यस्तो भयो, मैले तिमीलाई छोडेर जाँदै तिमी यस्तो गर्यौ होइन।
रुन्यौ र त बाबु हेर्नु परेन त, छोडिदेऊ। तिमीले बाबु छोडेर गएपछि उसलाई हेर्न आएको नि त, चुप लाग।
जाऊ मैले हेर।
तिमीहरू पाजेहरूलाई के भयो, किन दौडेर आएको?